मैले यो चाहिँ म कतिपय त्यो बिहारको त्यो बोर्डरहरूतिर, यो वीरगन्जहरूतिर धेरै ठाउँमा गएको छु सर। यो विभिन्न युवा सङ्घको त्यो कार्यक्रमहरू लिएर पनि म धेरै ठाउँमा गएको छु। जाँदाखेरि त्यहाँको त्यो बोर्डर लाइनको साथीहरूको जुन पीडा, त्यहाँको जनताहरूको पीडा, दाजुभाइ दिदीबहिनीहरूको त्यो पीडा देखेर जुन अहिले पनि फेरि तत्कालै जुन अहिले चाहिँ लिपुलेख यो कालापानी होइन लिपुलेख धिराको कुराहरू जुन आइरहेछ, त्यहाँ चाहिँ जुन उहाँहरूले सैनिक राखेर जुन चाहिँ अहिले नक्सा चाहिँ उहाँहरूले सार्वजनिकरण गर्नुभएको छ, योभन्दा पहिला सार्वजनिकरण गर्नुभएको थिएन। भूमि उसले चाहिँ अधिग्रहण गरेर बस्ने, तर भूमि अधिग्रहण पछि सार्वजनिक रूपमा उहाँहरूले चाहिँ जुन यो चाहिँ फ्याक्स गर्नुभएको थिएन, तर त्यो फ्याक्स गर्नुभयो। तर त्यहाँ चाहिँ अहिले कस्तो स्थिति छ सर भने त्यहाँ आफ्नै त्यो ठाउँमा भूमिमा जाँदाखेरि पनि मान्छेले आफ्नो नागरिकता देखाएर, नागरिकता देखाउँदाखेरि पनि अझै त्यहाँ चाहिँ धरपकड गरेर जान नदिने अवस्थाहरू एकदमै धेरै निन्दनीय अवस्थाहरू मैले त्यहाँ चाहिँ देखेँ र मैले भोगेको पनि छु। त्यसलाई चाहिँ मैले किन त्यसलाई नियन्त्रण गर्नको लागि, त्यो हाम्रो भूमिलाई चाहिँ रक्षा गर्नको लागि रक्षा पनि गर्ने र हाम्रो स्वाधीनतालाई नेपालीहरूको त्यो स्वाधीनताको लागि पनि त्यो काँडेतार वा वाल लगाएर केही संरक्षण गर्न सकिन्छ। केही भारतीय चाहिँ राजनीतिक दलहरूसँग बसेर, भारतीय चाहिँ प्रधानमन्त्रीसँग बसेर हाम्रो राजनीतिक कुटनीतिक हिसाबले हाम्रो राज्यले चाहिँ त्यसलाई सुमधुर सम्बन्ध कायम गरेर त्यसको समस्याको समाधान चाहिँ खोज्ने र त्यहाँ बसेर उहाँसँग समन्वय गरेर त्यो काँडे तार वा वाल लगाउने किसिमको एउटा चाहिँ वातावरण सिर्जना गर्नुभयो भने राज्यभन्दा अहिले व्यक्ति अलिकति चाहिँ सक्षम पनि छ, धनी पनि छ जस्तो लाग्छ मलाई। राज्यभन्दा अहिले व्यक्तिहरू धेरै धनी भइसकेका छन्, जनताहरू धनी भइसकेका छन्। तर नेपाली जनताहरूको मनमा धेरै पार्टीहरू उत्पादन भयो, यो पार्टीले केही गर्दैन भन्ने सोच भएको कारणले गर्दाखेरि त्यति धेरै आवेशमा चाहिँ जनताहरू नउर्ले। अझै विद्यार्थी सङ्गठनहरू र भातृ सङ्गठनहरू त धेरै चाहिँ आवेशमा आइसक्नु भएको छ, धेरै विरोध गर्नुभएको छ इन्डियाहरूको। तर हामीले विरोध गरेर मात्रै होइन, उहाँहरूसँग समन्वय गरेर चाहिँ हातमालो गरेर त्यहाँ चाहिँ हामीले वालको बारेमा चाहिँ हामीले चाहिँ काँडे तारको बारेमा चाहिँ हामीले छलफल गर्न सकियो भने, सहमति जनाएर त्यहाँ काँडे तारहरू लगाउन सकियो भने म जस्तो जनताहरू, म जस्तो मैले जतिको दिने जनताहरू यो तनहुँ जिल्लामा नि धेरै नै छन्, उहाँहरूले पनि धेरै सहयोग गर्नुहुन्छ। मैले यति सहयोग गर्न मैले पहिला पाएँ भने म एकदम म आफूलाई भाग्यमानी ठान्छु। र मैले दिइसकेपछि तनहुँ जिल्लाबाट अर्बौँ पैसाहरू चाहिँ त्यो सहयोगको लागि, त्यो काँडे तारको लागि, आफ्नो भूमि रक्षाको लागि, आफ्नो नेपाल र नेपालीको स्वाधीनता जोगाउनको लागि सबै जनताहरू जागरुक हुनेछन् भन्ने मलाई चाहिँ विश्वास छ। त्यही कारणले मैले यो कुराहरू बोले हो। म बोल्ने मात्र होइन, गरेरै देखाउँछु। कुनै कुनै साथीहरूलाई भ्रम पऱ्यो होला, भगवान्ले चाहिँ अब चाहिँ यो बोल्दाखेरि के फरक पर्छ र भनी सोध्नु भयो भने मलाई बोल्ने म कारणमा ल्याउने। राज्यले 100देखि 150 किलोमिटरसम्म भनेर भनेको छु, उहाँले काम सुरु भएपछि भनेको छु। म 50देखि 100 किलोमिटरसम्म उहाँहरूले चाहिँ काम सुरुवात गर्नुभयो भने म जग्गा आफ्नो भएको, मसँग भएको नगद छैन, मसँग भएको एउटा घडेरी छ, त्यो घडेरी बिक्री गरेर भने पनि राज्यको प्रधानमन्त्री कोषमा राख्नुपर्छ कि सिडिओ कार्यालयलाई लगेर बुझाउनुपर्छ कि कहाँ लगेर बुझाउनु पर्ने छ, सबैभन्दा म चाहिँ पहिला पत्रकार सम्मेलन गरेर म बुझाउने प्रतिबद्धता जनाउँछु।
कति रकम बुझाउने तपाईँले प्रतिबद्धता गर्नुहुन्छ?
मैले 32,46,667 रुपियाँ बुझाउने मैले चाहिँ घोषणा गरेँ।